Welcome to back to my new vlog and new day. आज चाहिँ म बुधबार जान लागेको। अब यस्तै गाउँघरतिर भनेको जस्तै हुँदो रहेछ। हल्का बजार गएर मेरो थोरै सामानहरू ल्याउनु पर्नेछ। अनि त्यो सामानहरू ल्याएपछि घरमा ल्याएर हल्का छोडेर चाहिँ म फेरि माथि जरेबरतिर जान्छु। अनि जरेबरको भिडियो पनि हल्का हालौँला आज सबैजनालाई। म बाटोमा छु होइन, माथि फुच्चे आउँदैछ ल्याउनुको लागि। अब फुच्चे र म यसो घुमेर आउँछु है। हामी चाहिँ मार्ट आइपुग्यौँ जारेको। चट्ट अघि बाटोमा थिएँ म होइन, माथि भाइ आएछ। अनि हामी यसो बुधबारे घुमघाम यहाँनिर चाहिँ हुक्काको यसो कोइला सोइला ल्याउनु हाम्रो यही हो नि त, प्रायः जस्तो आइबस्छु। त्यहाँ पछाडि मालपानीहरू पनि पाइन्छ, तर मालपानीहरूको प्राइस चाहिँ धेरै रहेछ है गाइज, महँगो रहेछ क्या। हाम्रो मार्टको बहिनीहरू है, धेरै राम्रो राम्रो छ दुईजना, देखिराखेको नै हो। भाइ हेरौँ त। हाल्यौँ यसो। यहाँ चाहिँ अब आइसमिन्ट ल्याउन आएको रहेन रहेछ, मिन्ट मात्रै रहेछ गाइस।
के गर्छ?
ए, यो चाहिँ अब यो चाहिँ गाइजहरूलाई होइन, यसो जस इन्फर्मेसन हो यसको लागि चाहिँ होइन, हल्का होइन। यस्तो कामहरू चाहिँ मार्टतिर आएर नगर्नु होला, भनिदिइसक्नुभयो, सुन्नुभयो होला होइन। एउटा कोइला दिनु न ल।
के फ्लेभरको फोटो खिच्नु भएको?
अँ, त्यो माथि चाहिएछ क्या हामीलाई उयो। अनि फ्लेभर कुन चाहिँ मिन्ट अर्को छैन, आइस मिन्ट छैन?
आइस मिन्ट आउँदैन अहिले, सर्टेज।
गाइज, फाइनली सामान किनिसक्यो हामीले होइन। यहाँ चाहिँ हामी यहाँदेखि चाहिँ जान लागेको। अब तपाईँहरूलाई हामी बाटोमा भेट्छौँ होइन। अब सामान पनि यो चोर्न मिल्छ मिल्दैन भनेर सोधेको हामीले चाहिँ होइन। चोऱ्यो भने चाहिँ बच्छ अरे क्या, त्यही भएर यसो रमाइलो गरिदिएको हल्का। यहाँ चाहिँ हामी यसो बदाम ड्रिङ्क खाने योजनामा छौँ, तर मान्छे छ कि छैन। ए, मान्छे हुनुहुँदो रहेछ। अनि के के पाउँछ यहाँनिर? तातो, चिसो, काँचो कचिलो, पचाउन सजिलो। ठिकै हुनुहुन्छ नि, सन्तोष सुबिस्ता हुनुहुन्छ नि? ल ठिक छ, ठिक छ। आम्मामा, के साह्रो राम्रो हो, ऐश्वर्या रायभन्दा खतरा। तेरीमा गाँठे। ल के हो यो, के आँटा बेल्नु भएको? ल हाम्रो दिदीले चाहिँ एकदम आज धेरै मिहिनेत गरिराख्नु भएको छ, तर के गर्नु गाइस, कराई चाहिँ खाली रहेछ यता होइन, तेल रहेछ। के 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 बिच्किराखेको, बिच्किराख्नु। हाम्रो दिदीलाई चाहिँ होइन एउटा भेनाको पनि जरुरत छ होइन गाइज, कोही त्यस्तो हुनुहुन्छ भने होइन 98053256मा मलाई कल गरेर होइन बताउन सक्नुहुन्छ। अलरेडी हाम्रो सुसाइड पोइन्ट भन्छ होइन, सुसाइड पोइन्ट भन्छ। यो चाहिँ हाम्रो सुनमाई जरेबर पनि पहिलादेखि नै चिन्दै आएको। अनि अहिले चाहिँ अब फिलहाल चाहिँ पछाडि चाहिँ फेरि सुसाइड पोइन्ट पनि भनिन्छ होइन। अनि यो ठाउँ चाहिँ एकदम घुम्नुको लागि है धेरै राम्रो पनि छ, अनि एकदम हावापानी पनि एकदम राम्रो छ। तपाईँहरूलाई आएर भिजिट गर्न सक्नुहुन्छ यहाँनिर। अनि हेर्नु भ्यूहरू पनि यस्तो छ, कस्तो लाग्यो। यो चाहिँ अब पहिला चाहिँ यहाँ चाहिँ अब त्यस्तो खासै राम्रो चाहिँ थिएन अब होइन। पहिला यो चाहिँ स्याल रुने ठाउँ क्या गाइस, अहिले चाहिँ हाम्रै गाउँ हो, एकदम राम्रो बनाइसक्नु भएको छ सबै यहाँको। अब भनौँ न हाम्रो अध्यक्षज्यूहरूले एकदम जे आफ्नो गाउँलाई चाहिँ एकदम निरन्तर ध्यान दिनुभएको छ, धेरै राम्रो गरिसक्नु भएको छ, हाम्रो गाउँलाई डेभलप पनि बनाइसक्नु भएको छ। र अझै पनि हाम्रो अध्यक्षज्यूहरूलाई, यहाँको वडा अध्यक्षज्यूहरूलाई, मातृका दाइलाई पनि धेरै धेरै धन्यवाद। अझै राम्रो राम्रो काम गर्दै जानु होला होइन। अनि मैले यो खास बनाउनुको उद्देश्य चाहिँ के भने हाम्रो गाउँ चाहिँ सबैले हेरोस्, अनि म पनि कुनै टाइम चाहिँ विदेश बस्दा चाहिँ हाम्रो गाउँ चाहिँ कस्तो भयो भनेर चाहिँ एकदम अब खुल्दुली हुन्थ्यो मनमा। त्यही भएको कारणले पनि मैले यस्तो भिडियोहरू बनाएर चाहिँ म युट्युबमा अपलोड गर्छु। अनि जति पनि अब देश विदेशमा बस्नुहुने, अब मलाई चिन्नुहुने अग्रज दाईहरू, भाइहरू होइन, अनि यो भिडियोलाई चाहिँ सबैले मन पराइदिनु होला, अनि सेयर पनि गरिदिनु होला होइन। तपाईँहरूको मायाले नै गर्दाखेरि मेरो जस अहिले सब्सक्राइबरहरू पनि बढिरहेछ। अनि हिजोको दिनमा भ्युज चाहिँ चिल्लर जान्थ्यो, अलिअलि भए पनि 200, 300, 400 गइरहेछ होइन। अनि सबैले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, अझै मलाई अगाडि बढाइदिनु होला। अनि पछिको दिनमा गएर चाहिँ तपाईँहरूले माया यत्तिकै गरिदिनु भयो भने चाहिँ अझै म ड्रोन क्यामेरा किनेर होइन माथिबाट जस सुट गर्छु होइन। अझै मलाई चाहिँ जस आफ्नो गाउँ ठाउँ चाहिँ एकदम देखाउने धेरै रहर छ क्या। अब तपाईँहरूले मलाई साथ सपोर्ट तपाईँहरूको पनि एकदम जरुरत छ। होइन अलरेडी हेर्नु होला यहाँदेखि होइन, यो चाहिँ अब हाइट नै छ, यो सबैभन्दा हाइट नै होला। यहाँदेखि मैले लिइरहेको छु भिडियो है, तपाईँहरूले हेर्नु होला, एकदम राम्रो छ ठाउँहरू। अनि हाम्रो बुद्ध शान्ति 7 सुनमाईमा पर्छ, तपाईँहरूले सबै अब को कति आउनु भएको छ, कति आउनु भएको छैन, नआउनु हुनेहरूले भिजिट गरिदिनु होला एकचोटि हाम्रो गाउँ चाहिँ। अब यो चाहिँ सुसाइड पोइन्ट भन्छ होइन, भ्युटा। अब सुसाइड पोइन्ट हाम्रो धाराखोलामा भ्युटार छ। अनि हाम्रो सुनमाईमा पनि एकदम हेर्नुहोस्, एकदम हरियाली। यहाँदेखि चाहिँ उँधो एकदम टिमाई खोलाको नजारा हेर्न सक्नुहुन्छ तपाईँहरूले, तल हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ अब पहिला चाहिँ यस्तो थिएन, यो चाहिँ भर्खर भर्खर नै बनिएको, एक दुई साल 2 साल 3 साल समथिङ भयो होला हौ यो बनिएको चाहिँ। अनि तपाईँहरू सबैले भिजिट गरिदिनु होला। यो हाम्रो बुद्ध शान्ति सुनमाई हो है। तपाईँहरूले सबैले आएर एकचोटि भिजिट गर्नु होला। म त्यति नै भन्न चाहन्छु। मेन पोइन्ट है गाइस यो चाहिँ, हेर्नु होला होइन। यहाँदेखि चाहिँ अब मान्छेहरू झरेको कारणले चाहिँ यसलाई सुसाइड पोइन्ट भनेको होइन। यो बुद्ध शान्ति सुनमाईमा पर्छ है। अनि तपाईँहरूले आएर भिजिट गर्न सक्नुहुन्छ, हेर्नु होला। यस्तो छ, डरै लाग्दो। मलाई पनि एकदम डर लागिरहेको छ भिडियो बनाउन। अब कहाँ यस्तो भरे अब गाह्रो हुन्छ नि फेरि हो, उँधो गइहाल्यो नि त। त्यो भएको कारणले मलाई पनि गाह्रो छ। भाइ चाहिँ अब पछाडिबाट जस उभिरहेछ। भाइ पनि डरले हल्का हल्का जस मुठी चाहिँ छुइरहेछ, छ कि छैन भन त।
डराइँदैन त हामी त।
तर डराइँदैन र पनि यो देखेपछि चाहिँ गाइस मुठी चाहिँ मान्छेको होइन, हेरिहाल्नु होला होइन। छाँगाबाट अब एकचोटि उँधो हेरिसकेपछि
यहाँ चाहिँ बन्जी जम्प पनि बनाउने उयो योजना छ।
साँच्ची यहाँ चाहिँ अब यहाँदेखि चाहिँ अब बन्जी जम्प बनाउने योजना छ, तर अब वडा अध्यक्षले कहिले गर्नुहुन्छ होइन। हाम्रो वडा अध्यक्षहरूले अब यो हाम्रो मातृका सरकै पालामा बनिन्छ कि होइन, अब कसको पालामा बन्छ त्यो चाहिँ हामीलाई पनि थाहा छैन एक्चुली होइन। अब फेरि को आउनुहुन्छ होइन, जो आए पनि एकदम कोसिस गर्नुपर्छ, बनाउनुपर्छ। हाम्रो जस बुद्ध शान्ति सुन्दरता एकदम हरियाली हेर्नु होला, हाइटहरू कस्तो छ। यहाँ आएर चढेर यसो नजारा हेर्न सक्नुहुन्छ तपाईँहरूले। हजुर ओके गाइस, बाटोमा भेटौँ होला हामी है।